तपाईँ पढेर सुनाउने कि हामी पढेर सुनाइदिउँ?
हजुरहरूकै मुखबाट सुन्नु भन्दा नि, नै, म आफै पढ्छु। नै, म आफै पढ्छु।
अरू पनि छ, ए सरी, झन् अरू पनि छ यार। Please, I'm really so sorry है, प्लिज।
100 होइन, 200 नै स्योर लाग्न थाल्यो होइन। ह्याप्पी बर्थडे सानो।
को सानो?
दामी छ।
है?
In love with your love every minute of.
मस्किन थाल्नु।
यसमा केही छ त?
आज हामी फेरि पनि माया बोकेर आएको छौँ। यो चाहिँ दुबई टु दुबई है। एकजना सिस्टरले उहाँको बोयफ्रेन्डको स्पेसल डे बर्थडे परेकोले गर्दाखेरि चाहिँ उहाँलाई सरप्राइज गर्नको लागि उहाँको मार्फत हामी आइपुगेको छौँ उहाँको माया बोकेर। एक्सक्युज मी, सरी। अनि of course beautiful bouquet of flower and मिठासको लागि चक्लेट, अनि रहेको छ स्मार्ट वाच, अनि व्हाइट कलरको टी सर्ट, अनि त्यसपछि कप। अनि उहाँले आज हामीलाई धेरै बेर पर्खिराख्नु भएको छ, हामीले अलिकति ढिलो गऱ्यौँ। सो I think राम्रै हुन्छ आज। उहाँ ब्रदर मलाई एकदमै मन परिरहेको छ अघि बोल्दादेखि नै होइन। अब उहाँ सरप्राइज लिक भइसकेको छ कि छैन त्यो त थाहा छैन होइन। उहाँले हामीलाई पर्खिराख्नु भएको छ। सो सरप्राइज भए पनि नभए पनि उहाँसँग हाम्रो आज सायद रमाइलो भेटघाट हुन्छ होला। अब म उहाँलाई बोलाउँछु, अनि उहाँको म्यासेज पढ्दैछु है त। ह्याप्पी बर्थडे टु you मेरो सानो, हजुरलाई जन्मदिनको धेरै धेरै शुभकामना छ। जन्मदिन सँगसँगै, हुन त जन्मदिनमा सँगै हुन त पाएनौँ, थाहा छ मलाई, हामी कहिलेसम्म हुन पनि सक्दिनँ। हामी जति नै टाढा भए पनि हामीले गरेको माया कहिले टाढा हुने छैन। कहिलेकाहीँ झगडा होला, कल मेसेज नहोला, यो नसोच्नु कि सानी अब परिवर्तन भएछ भनेर। जति नै टाढा भए पनि तपाईँलाई माया गर्ने यो मन कहिले परिवर्तन हुने छैन। भन्न त धेरै कुरा थियो, तर मौका मिलेछ भने कुनै दिन भनौँला। यति भन्दै मेरो यो दुई शब्द यहीँ टुङ्ग्याइदिन्छु भन्दै फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना सानो, उही हजुरको सानी। I miss you. Short and sweet. मन छुने माया। ल, अब यो पढेर हामी उहाँलाई सुनाउँछौँ एकछिन, अनि उहाँको रियाक्सन कस्तो हुँदो रहेछ हेरौँ है त।
नमस्ते।
नमस्ते, चिन्नुहुन्छ नि?
चिन्छु।
म ठिकै छु। सन्चै हुनुहुन्छ?
चिन्नु भएन?
चिन्न गाह्रो भयो क्या दाइ।
अब उहाँलाई चिन्नु तपाईँ, अनि कुरा गरौँ न।
Life pharmacy?
अँ, लाइफ फार्मेसीमा नि भेट भएको थियो हामी मेडिसिन लिन आउँदाखेरि।
ए भैया।
के छ अनि?
फेरि फेरि।
ए, यसरी नै भेट हुँदो रहेछ त है।
अँ, अनि के छ खबर?
एकदम ठिकठाक, एकदम ठिक। अनि के घुमी घुमाइ?
अँ, दाइ, बाहिर बस्नु।
अनि त्यहाँ जब छोडेको?
अँ, मैले जब छोडेको त निकै भइसक्यो नि दाइ।
ए।
निकै भइसक्यो। छुट्टी पनि थियो आज सन्डे, अनि त्यही भएर नि। के छ दाइ?
ठिकै छ ब्रदर।
यस, नमस्ते।
ल दाइ, फेरि पनि है।
खुसी लाग्यो।
फेरि पनि दुई तिनचोटि पो भेट भयो त।
ए, धेरैचोटि नै भेट भइसक्यो होला।
लेखिरहेको रहेछ होइन, भेट्नु
दाइ, अनि कहाँ एकचोटि भेट भएपछि त थाहा भइहाल्छ नि। साथीहरू नि।
ल, सबैजनालाई नमस्ते है।
के हो दिदी, रेकर्ड हो?
अँ। यो हामी भ्लग बनाउँछौँ कि, त्यही भएर।
ए, हो र?
अँ।
ठिक छ, ठिक छ।
आउनु न, आउनु, केही छैन।
के हो, क्यामेरा अगाडि आउनु लाज लाग्यो हो?
के अनि त्यो भाइको आज किन भेट्न आएको अरे?
के भनेर
दाजुभाइहरूले अब दाइहरूले याद गरेर होला नि।
भाइको फेरि।
नम्बर सेभ थिएन।
नम्बर त सेभ थिएन।
मैले प्रोफाइल हेर्दा चाहिँ के जस्तो लागेको थियो।
हो, पार्सल थियो, पार्सल डेलिभरी गर्नु।
के को पार्सल थियो?
कसै अर्डर सर्डर यताउता के?
कार्गोबाट हो।
कसैले?
थाहा भएन।
अनि आइरहेको त्यतिकै लिन आइदिने।
होइन, अब हजुरहरू आउनुभयो अनि त्यही भएर नि।
फेरि टन्नै बोक्न चाहिँ कार, के अरे, पार्सल बोक्न।
तपाईँको
कारै लिएर आउनु साथीभाइ पनि।
कसैले त हो होइन, यसो एनी गेस?
अब गेसै गर्नु पर्दाखेरि त अब होइन, आउनु साथीहरू, सपोर्ट गर न, को हो गेस गर्ने?
आउनु न, आउनु, साथीहरू पनि के हुँदैन।
प्लिज, यसो साथ दिनु न।
कसरी गेस गर्ने?
आउनु न। अब गेस भन्दा पनि खै कसलाई गेस गर्ने होइन, साथीभाइहरू टन्नै छन्। त्यही हो, अब ठ्याक्कै भन्न सकिन्न होइन।
त्यो चाहिँ अब पछि हजुरहरूले नि खुलासा गरेपछि थाहा हुन्छ।
होइन, यसमा त फेरि त्यो गेस भएन भने अनि त्यो मिलेन भने त फिर्ता लान्छ
ओ my
हाम्रो त्यो रुल्स छ होइन?
पनिसमेन्ट त्यस्तो पो हो है।
त्यस्तो छ।
ठिक छ ठिक छ। को हुनसक्छ त अब? यतैबाट हो कि आउट अफ कन्ट्रीबाट हो?
त्यसो नि भन्न मिल्दैन होला है।
कस्तो गाह्रो के हो।
अलिकति हिँड दिनु भने सजिलो हुन्छ नि त। अनि
हजुरले अब एउटा मिलाउनु पर्यो दाइ।
गेस गर्नु पनि उयो नै भएन क्या अब, हुन्छ नि त, ठ्याक्कै भन्नै नसकिने क्या अब के भन्नु।
करिबी नै होला क्या अब आफू।
ए दाइहरू आउनुभएको छ, गर्दै
कोही त होइन, कोही त होला नि त यसरी होइन, गिफ्ट गर्नु भएको छ होइन।
भइहाल्छ नि आफूलाई पनि
नजिकै मान्छे हो कि टाढाको हो?
टाढाको त कसरी हुन्छ, नजिकै भएर होला।
कि धेरैजना छ कि धेरैजना भयो भने गाह्रो हुन्छ है फेरि होइन?
नै कस्तो हो धेरैजना मतलब?
खै मलाई थाहा छैन अब।
अब साथीभाइ पनि हुनसक्छ होइन?
मेल फिमेल के हो त्यो चाहिँ भन्दिनँ नि त, अब त्यति चाहिँ हिँडिदिनु भयो भने अलिकति सजिलो हुन्छ।
अब तपाईँ आफैले गेस गर्नु न, तपाईँको नजिकको मान्छे को हुनुहुन्छ होइन, कसले यस्तो पार्सल पठाउन सक्नुहुन्छ?
नजिकै भनेपछि त अब एकदमै थाहा भइहाल्यो होइन। अब को चाहिँ होला,
अब मनको नजिक हुनसक्छ, अब डिस्टेन्सको नजिक भन्दा पनि होइन?
डिस्टेन्समा त अब के भनिराख्ने होइन, म नजिकै भनेपछि त अब
है।
त्यही हो।
आउँदैछ आउँदैछ दिमागमा।
डिस्टेन्स भनेको अब कहिले टाढा कहिले नजिक भनेको अलग कुरो होइन। नजिकै भन्दाखेरि चाहिँ अब होला।
खुलासा गरिदिइहाल्यो भने होला।
साथीहरूलाई पनि भनेको छ जस्तो छ।
नाम चाहिँ नभन्नु होला, मैले गेस गरिसकेँ, 100% स्योर हो।
हो, 100% नै हो।
यसो भन्न त मिल्छ होला नि त, के चाहिनुपर्छ साथीभाइ अथवा कोही हो कि के हो कि।
एकदम नजिकको अब त्यही त भन्नु, लेकिन नाम चाहिँ नखोलिदिउँ, जस्ट 100% स्योर
हो,
एकदम।
कस्तो एकदम मनको नजिकको
त्यस्तै।
कि मन गयो
मुटुमा बस्ने मान्छे क्या है।
त्यो
हो,
त्यही हो, स्योर ऊ नै हो जस्तो लाग्छ मलाई।
अब उहाँले स्योर भन्नुभयो होइन। सो अब सामान हेरेर कन्फर्म गर्नु न त।
सामान हेरेपछि त झन् अलिकति हिङ भयो भने पाइहालिन्छ।
ल भाइजी
थाहा छ के आउँदैछ है?
गरौँ छ कि क्या?
फुलै फुलको बर्सात हुने भयो के हो म माथि।
ल हजुरलाई त यो
हजुर कता हो?
हजुरको मान्छेको तर्फबाट है।
अब आफै भन्नु, फिमेल पऱ्यो कि मेल पऱ्यो होइन?
फिमेल फिमेल चाहिँ टन्नै हुन्छ।
अब अघि भन्नु आफै गेस गर्नु
यसमा केही छ त,
ए आँखा त दिएको रहेछ सक्नु
है।
के छ, के लेखे हो कि
देखिसक्नु भयो।
के शब्दहरू होला।
जस्तो लाग्यो, निकाल्न मिल्छ?
अहिले त मिल्दैन
त्यसो भने निकाल्नु।
अब।
अझै छ
छ
हो र?
के हो, पुरै गाडी भरिया छ है।
यत्रो गाडी लिएर आउनु भएको छ होइन,
अर्को गाडीबाट अर्कोमा सिफ्ट गर्नुपर्ने अवस्था आए जस्तो छ।
केही छैन, हामी टन्नै छौँ, सघाइदिन्छौँ।
चारजना ल।
फुलमा चाहिँ लिएर आऊ
वान बाई वान हो।
हजुर,
यो मिठासको लागि।
ल धन्यवाद
फुलले मात्रै होइन।
सम्बन्धमा मिठासको लागि यो चाहिँ
तपाईँहरूलाई। अझै छ,
अझै आउँदैछ।
अब उहाँ जाँदै हुनुहुन्छ भने त अझै पनि छ कि क्या हो।
खोज्नु हुँदैछ,
सघाउनु आउनुपर्छ नि भन्ने साथीहरू टन्नै छन् नि।
हजुर होइन, म आफै राखेको छु।
के ल्याउनु हुँदैछ है? ल।
के होला यो दाइ भनिदिनुहोस्। यो पनि तपाईँकै हो। यहाँ के लेखेको होला?
Be love with your life every minute of it.
O
कस्तो लाग्यो कलर चाहिँ? ब्ल्याकमा गोल्ड
दामी छ। Be in love with your life every minute of
है। मस्किन थाल्नु
रोमान्टिक भयो क्या।
ठिक छ, दामी छ होइन।
आउँछ फेरि लिएर
अँ हुन्छ
ए
यो मान्छे नै हुनुहुन्छ के हो?
यो पनि मेरै हो।
हजुर, के हो
बाफ्रे, हात त भरियो त हौ।
छैन।
होइन
यस्तो खोलेर देखाउँ, अहिले फेरि पट्याउनु सघाइदिउँला।
ए होइन, केही छैन पट्याउनुलाई त। यो त मेरो फेभरेट कलर हो नि फेरि, सेतो त।
ए अँ
प्रायः जस्तो म सेतै युज गर्छु।
हो,
ल हामी फेरि
अँ
अब चाहिँ मलाई एकदमै झन् 100 होइन 200 नै स्योर लाग्न थाल्यो होइन, हरेक चिज हेरेर एकदमै दामी छ।
अब ठिक्क पिङ्क छ। यो चाहिँ मन पऱ्यो, यो मन परेन भनेपछि अब फेभरेट पनि मिलेछ।
सबै थोक मिलिरहेको छ।
100 होइन 200 नै हो।
डिकी गर्नुपर्छ।
के के आउँदैछ?
आम्मा, आक्कै चाहिँ के हो?
स्मार्ट मान्छेलाई स्मार्ट वाच है।
स्मार्ट मान्छेलाई smart watch.
Thank you, thank you so much.
के धेरै खुसी हो?
नै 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 नै, यतिको चाहिँ खुसी अब होइन, जुन मैले गेस गरेको थिएँ सो त्यही अनुसारहरू मिलिराख्दाखेरि चाहिँ अलिक हुन्छ नि त, अब झन् धेरै एक्साइटेड हुँदो रहेछ।
खुसी हुनुहुन्छ।
त्यही भएर म चाहिँ अब मैले भने त 100 होइन 200 नै हो अब चाहिँ।
यतिमा खुवायो।
अब 300% मिल्यो। अँ, बढ्दैछ।
तिनै चाहिँ पुऱ्याइदिनु केही फरक परेन।
ल नेक्स्ट सक्यो।
नेक्स्टमा जाऊँ कि नजाऊँ?
अब कस्तो भन्दाखेरि चाहिँ यही भनेको भौतिक चिजहरू हुन् होइन।
हजुर,
सो त्योभन्दा सबभन्दा महत्त्वपूर्ण चाहिँ यो होइन, यो भावनाले गर्दाखेरि चाहिँ यो चिजहरू हो नि त होइन।
के छ दाजु? के राकेश सर, सबै सकाम कि यो बडो
लास्टमा त्यो
अरू पनि छ, ए सरी, झन् अरू पनि छ यार।
छ नि?
Please, I am really so sorry है, प्लिज।
यत्रो साथीहरूसँग आउनुभएको छ, त्यो लास्ट त छुट्याउनै भएन नि होइन?
कस्तो लागिरहेको छ तपाईँहरूलाई?
गर्मी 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 फिल चाहिँ भइरहेछ, पसिनै निस्किसक्यो।
एकदमै दामी। हामी गर्मीको
त्यो एउटा फिल्म स्टोरी हुन्छ नि, अहिले सयारा चलिरहेछ नि, त्योभन्दा खतरा हो।
अँ ओहो ल।
किन यो हजुर पढ्नु चाहिँ
ह्याप्पी बर्थडे सानो।
को सानो ठुलो ठुलो
अब 500%, अब 500%
पर्सेन्टेज बढिरहेको छ होइन?
सर।
बढिरहेछ।
100बाट कहाँदेखि कहाँ पुगिसकेको हो।
सो तपाईँको आज जन्मदिन,
हजुर,
ल happy birthday sir.
ल, happy birthday to you हजुरलाई।
happy birthday to you है।
so thank you दिदी, thank you दाइ,
हाम्रो टिमको तर्फबाट पनि, हजुरको मान्छेको तर्फबाट पनि तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना।
धेरै धेरै धन्यवाद हजुरहरूलाई।
आज तपाईँको साथीहरू पनि भेट्नु पाउँदा खुसी लागिरहेको छ यो स्पेसल मोमेन्टमा होइन। ओके, सो गेस त गरिसक्नु भयो होइन, कन्फर्म नै भइसक्यो।
एकदम
अब यो तपाईँ पढेर सुनाउने कि हामी पढेर सुनाइदिउँ?
हजुरहरूकै मुखबाट सुन्नु भन्दा नि नै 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 म आफै पढ्छु, नै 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 म आफै पढ्छु।
ल, तपाईँको
तर हामीलाई पनि सुनाउनु पर्यो है फेरि।
यो तपाईँको साथीहरूलाई एकछिन बोक्नु दिनुहोस् त, तपाईँलाई पढ्न सजिलो हुन्छ।
ल, तर हामीलाई पनि सुनाउनु पर्यो है दाइ।
ए हुन्छ नि मजाले, किन नभनेर।
अँ
ल, रोजेर भयो होला है।
निकै लामो पेज रहेछ त हौ।
लजाउनु चाहिँ पाइँदैन है।
अँ पर्यो।
पढ्नु। ह्याप्पी बर्थडे टु you मेरो सानो हजुरलाई जन्मदिनको धेरै धेरै शुभकामना छ। जन्मदिनमा सँगै हुन त पाएनौँ, थाहा छ हामी कहिलेसम्म हुन पनि सक्दैन र हामी जति नै टाढा भए पनि हामीले गरेको माया कहिले टाढा हुने छैन। कहिले काहीँ झगडा होला, कल म्यासेज नहोला, यो नसोच्नु कि सानी अब परिवर्तन भएछ भनेर। जति नै टाढा भए पनि तपाईँलाई माया गर्ने यो मन कहिले परिवर्तन हुने छैन।
बुझ्यो त भने जस्तै गर्नुभयो।
क्या बात है भाइ।
भन्न त धेरै कुराहरू थियो तर मौका मिलेछ भने कुनै दिन भनौँला। यति भन्दै मेरो यो दुई शब्द यहीँ टुङ्ग्याइदिन्छु भन्दै फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना सानो उही हजुरको सानी। I miss you.
ताली बजाउनु हो।
Thank you, thank you भन्न चाहन्छु होइन।
nice.
यति अब हुन्छ नि त नसोचेकोहरू अब त्यस्तै सरप्राइज त हुन्छ, अनएक्सपेक्टेड भइरहेछ होइन। अब योभन्दा धेरै खुसीको त अब कुनै शब्दै छैन, त्यही भन्छु म चाहिँ खुसी लागिरहेछ।
यसै सरप्राइज आउँछ भनेर सोच्नु त भएको थियो होला।
तर नै गेस चाहिँ मैले कतै कतै गरेको थिएँ कुनै शब्दहरू सुन्दाखेरि, तर अब मैले सोचेको थिएँ फेरि होइन होला जस्तो पनि लागेको थियो। सो यति भन्न चाहन्छु उसलाई फेरि यो सरप्राइजहरू चाहिँ एकदमै हुन्छ नि, उसलाई त्यस्तैहरू मनपर्छ। सो झन् उनले त्यसरी नै दिँदाखेरि चाहिँ झन् स्योर भयो क्या म चाहिँ अब
कस्तो लागिरहेको छ तपाईँलाई?
एकदम खुसी लागिरहेको छ,
मात्रै
एकदम
खुसी लागेर त त्यो पसिना पनि निस्किसक्यो हेर न।
गर्मी पनि बढी भइरहेको छ।
खुसीको आँसु भने जस्तो खुसीको पसिना हो क्या।
उहाँलाई के भन्न चाहनुहुन्छ कि म्यासेज?
यति भन्न चाहन्छु, के भन्नु भित्र मनैदेखि होइन धेरै धेरै धन्यवाद यस्तो सरप्राइज दिएकोमा होइन। अहिलेसम्म सरप्राइज त कहिले पनि पाएको त थिएन मैले।
कस्तो एक्सपिरियन्स?
धेरै धेरै माया, लभ you forever.
खुसी लागिरहेछ, के भन्नु, मलाई कुनै शब्दै आएन क्या, कुनै वर्डै छैन, अब के भन्ने होला मैले होइन।
कति धेरै एक्साइटेड हुनुभएको कि साँच्चीकै।
अब यस्तो हुन्छ भन्ने पहिले थाहा भएको भए केही समय।
होइन यस्तो फेरि अब सरप्राइज भन्ने चिज पनि अब म हुन्छ नि त, कसैलाई थाहा हुन्न नि त होइन। तर जस मैले गेस चाहिँ गरेको थिएँ, तर होइन भन्ने पनि अब 50 अब हुन्छ नि 100मा 25 चाहिँ गेस गरेको थिएँ, अब 75 त धेरै नै भइहाल्यो नि त होइन। त्यही हो, तर भयो। अब जब तपाईँहरूले एक एक पिस सामानहरू लिएर आउँदाखेरि चाहिँ जति पनि अब आफूलाई मनपर्ने कुरोहरू चाहिँ आउँदाखेरि चाहिँ भने जस्तो लागेको थियो, त्यही भएर
उहाँले त तपाईँलाई धेरै माया गर्नुहुन्छ नि, धेरै दिन अगाडिदेखि दुःख दिइराख्नु भएको थियो तपाईँलाई खुसी दिनुलाई, तपाईँलाई सरप्राइज दिनुको लागि। तपाईँ चाहिँ उहाँलाई कतिको माया गर्नुहुन्छ?
माया त अब कुनै हुन्छ नि एउटा सीमै छैन क्या, क्रसै गरिरहेको
खुसी हुनुभयो
एकदम धेरै मेसेज पनि आइरहेछ।
उहाँको फेसबाटै होइन, एभ्रिथिङ एकदमै कति धेरै होइन, क्युट
कति धेरै एक्साइटमेन्ट के।
पछि नै
टाइपको होइन। हिजो तिमीलाई
तर अरूभन्दा नि खुसी तपाईँहरूलाई चाहिँ पहिलेदेखि नै चिनिरहेको हो, झन् अब हुन्छ नि एक त यहाँ कति धेरै खुसी, अब झन् हजुरहरूलाई भेट्नु पाउँदा त
चिनेकै मान्छे भेट्दा झन् उहाँलाई कम्फर्टेबल भयो कि, अनि खुसी।
एकदम धेरै कम्फर्ट भयो क्या मलाई चाहिँ हजुरहरूसँग बोल्नलाई
त्यही अघि ढाँट हेर्दा चाहिँ मलाई त्यही त मैले फार्मेसी भनेँ नि, त्यही त अब तर यहाँ मेरो यहाँ दिमागमा त रहेछ नि त होइन है, फ्ल्याटै नचिने पनि त्यस भाइले चिन्यो, खुसी लाग्यो होइन।
एकदम ठम्याउनु अलिक गाह्रो भयो हजुरलाई, मैले चाहिँ फेरि देखिसकेपछि
आज अर्कै ड्रेसमा देख्दा फेरि गाडीभित्र देख्दाखेरि चाहिँ तपाईँलाई अर्कै लाग्यो कि।
अनि आज यसरी भाइको स्पेसल मोमेन्टमा चाहिँ हामी आउनु पाउँदा, तपाईँहरूको एउटा खुसीको जरिया बन्नु पाउँदा हामीलाई धेरै खुसी लागेको छ। फेरि पनि भाइलाई जन्मदिनको धेरै धेरै शुभकामना। अनि यो वर्ष फलोस् फुलोस्, प्रगति होस्, सम्बन्ध प्रगाढ होस् है।
धन्यवाद, खुसी लाग्यो हजुर।
ल ह्याप्पी बर्थडे टु you हजुरलाई।
Thank you, thank you so much.
एकदमै खुसी लाग्यो है।
ल सबै साथीको हात पनि भरियो नि होइन त?
ल के छ
ल ल
खाली नै छैन हात त मेरो।
तपाईँहरूको मान्छेले नि यस्तो गरिदियो हुन्थ्यो भन्ने भएर होला।
त्यो त भइहाल्छ नि दाजु, अभियसली होइन,
है, पालो आउँछ तपाईँहरूको।
तपाईँको
इच्छा त सबैको हुन्छ नि है, समयको पर्खाइ मात्रै हो।
हजुर, एकदम।
सर्कल हो, आउँछ नि घुमी फेरि।
सामान भन्दा पनि झन् हामीलाई देखेर चाहिँ उहाँ टोटल्ली सरप्राइज हुनुभयो।
भने क्या तपाईँहरू यस्तो यसरी सरप्राइज काम गर्नुहुन्छ भन्ने मैले सोचेकै थिइनँ नि त, मलाई के थाहा त होइन।
एक्कासी
अब हजुरहरूलाई त पहिले अब त्यतिकै अब हामी बिल्डिङ पनि नजिक नजिकै थियो, अनि चिनिरहेको, मलाई थाहा थिएन हजुरहरू यस्तो पनि गर्नुहुन्छ भनेर, झन् अब धेरै भयो नि त। अब सरप्राइजको त कुरै नगरौँ त, यति धेरै कुनै शब्दै छैन।
टोटल्ली सरप्राइज नै हुनु।
ल।
ल हस् त, thank you हजुरहरूलाई पनि है।
धन्यवाद।
Thank you so much.